समयमा करिब करिब 20,000 रोजगारदाताहरू र करिब करिब 18 लाख श्रमिक तथा जुन कर्मचारीहरू जुन एउटा यसमा आबद्ध भइसक्नु भएको चाहिँ छ। यो चाहिँ वास्तवमा यो छोटो समयमा निकै नै राम्रो चाहिँ एउटा चाहिँ सहभागिता हो भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। एसएसएफको चाहिँ कुरा गर्दा उद्योग वाणिज्य महासङ्घको चाहिँ म रोजगारदाता परिषदको सभापतिको चाहिँ एउटा जिम्मेवारी सम्हालिरहेको चाहिँ अवस्थामा वास्तवमा त्यति बेला भर्खर भर्खर त्यही बेलामा चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गरेको अवस्था चाहिँ थियो। र त्योभन्दा पहिला खास गरेर रोजगारदाताहरू र श्रमिकहरू, खास गरेर श्रमिक सङ्गठनको बिचमा धेरै नै एउटा कन्फ्लिक्ट भनौँ अथवा फरक फरक हिसाबको एउटा चाहिँ ऊ भएको पनि अवस्था चाहिँ थियो। वास्तवमा त्यसपछि क्रमशः यो चाहिँ पक्ष विपक्ष भन्दा पनि यो एउटा चाहिँ जोइन्टली चाहिँ अगाडि गर्ने जुन एउटा लग्ने कार्यक्रम चाहिँ भएको चाहिँ हिसाबले उद्योग वाणिज्य महासङ्घले त्यही अनुसार नै वास्तवमा आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गरेको कुरा म यो कार्यक्रममा चाहिँ राख्न चाहिँ चाहन्छु। र सँगसँगै म के पनि राख्न चाहन्छु भने माननीय मन्त्रीज्यू, 85% भन्दा बढी रोजगारी दिने निजी क्षेत्र यहाँले हेर्नुभयो भने कता कता यो यहाँहरूको चाहिँ उसमा यसलाई चाहिँ त्यति प्रायोरिटी नदिएको हो कि भन्ने कुरा चाहिँ प्रश्न देखिन्छ माननीय मन्त्रीज्यू। यो चिज चाहिँ यहाँहरूले र यहाँहरू अन्तर्गतका चाहिँ निकायहरूले यसलाई चाहिँ अलिकति यहाँहरूले यो चाहिँ अलिकति चेन्ज गरिएन भने वास्तवमा यसले दिने रिजल्ट अथवा यसबाट चाहिँ आउने चाहिँ जुन हामीले चाहिँ खोजेको जुन एउटा चाहिँ एउटा राम्रो जुन एउटा चाहिँ नतिजा चाहिँ लिन खोजेको छौँ, कता कता त्यो चाहिँ भन्नाले चाहिँ हुन पनि चाहिँ सक्छ। यो छोटो समयमा वास्तवमा जुन एउटा चाहिँ उपलब्धि चाहिँ भएको चाहिँ छ, यो चाहिँ वास्तवमा निजी क्षेत्रको चाहिँ ओनरसिपको चाहिँ लिएको कारणबाट मात्र चाहिँ भएको भन्ने पनि म चाहिँ राख्न चाहन्छु। अब कतिपय चिजहरू मैले यहाँ चाहिँ जेटियुसिसीका चाहिँ अध्यक्षजी हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घ र जेटियुसिसीसँग हामीले जोइन्टली चाहिँ हामीहरू एग्रिमेन्ट चाहिँ गरेको चाहिँ छौँ। र पहिला पहिला जुन हिसाबको हाम्रो चाहिँ ट्रेड युनियन र चाहिँ रोजगारदाताको बिचमा जुन एउटा चाहिँ कन्फ्लिक्ट थियो, त्यो मलाई लाग्छ अहिले धेरै नै चाहिँ कम भएको छ भनौँ, अथवा चाहिँ मलाई लाग्छ त्यो अब कम्प्लिटली चाहिँ भन्नाले चाहिँ यो जिरो नै भएको भनेर चाहिँ भन्न त म चाहिँ सक्दिनँ। तर जुन हिसाबको जुन एउटा चाहिँ जोइन्ट इफोर्टमा जुन एउटा चाहिँ रिजल्ट आएको छ, त्यो चाहिँ साँच्चै एउटा चाहिँ भन्नाले यो छोटो समयमा राम्रो उपलब्धि हो कि भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। र मैले यो सामाजिक सुरक्षाको जुन एउटा चाहिँ सुरु भइसकेपछि यसबाट पाउने चाहिँ सुविधा मात्रैको चाहिँ कुरा नभएर माननीय मन्त्रीज्यू, करिब 1 खरबको जुन एउटा चाहिँ डिपोजिट जुन अहिले चाहिँ भएको चाहिँ छ, एकातिर हामीसँग त्यो पैसा एउटा निष्क्रिय हिसाबमा रहेको चाहिँ छ भने यो निष्क्रिय रहेको जुन एउटा चाहिँ फन्ड छ, यसलाई चाहिँ वास्तवमा उत्पादनशील क्षेत्र र पूर्वाधारहरूमा चाहिँ लगानी गर्ने हिसाबको चाहिँ यदि हामीले चाहिँ एउटा चाहिँ मेकानिजम चाहिँ बनाउन चाहिँ सकियो भने हाम्रा लाखौँ जुन एउटा चाहिँ युवाहरू वैदेशिक रोजगारमा जाने, जुन एउटा चाहिँ यहाँ काम नपाएको कारणबाट वैदेशिक रोजगारीमा जाने जुन एउटा चाहिँ बाध्यता चाहिँ छ, त्यसलाई पनि कम गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हुन त मान्य मन्त्रीज्यूलाई हामीले सुझाव दिएको थियौँ र मान्य मन्त्रीज्यूले सायद इनिसिएसनमै मान्य मन्त्रीज्यूले पूर्व सचिवज्यूको चाहिँ भन्नाले संयोजकत्वमा कमिटी पनि गठन भएको छ भन्ने मैले चाहिँ सुनेको छु। यो कमिटीले वास्तवमा यो एउटा चाहिँ यसबाट चाहिँ दिने सुविधा मात्रै भन्दा नि जुन एउटा चाहिँ ठुलो भोल्युमको जुन एउटा चाहिँ फन्ड छ, यसलाई चाहिँ नेपालको पूर्वाधारमा चाहिँ लगाएर वास्तवमा त्यसबाट चाहिँ आउने जुन एउटा हामीले यो लगानीको चाहिँ अभाव भयो, लगानीको चाहिँ अघि हाम्रो जगदीशजीले पनि वास्तवमा चाहिँ भन्नुभयो। म के आग्रह गर्न चाहन्छु भने यसलाई एउटा यस्तो मेकानिजम बनाऊ जुन मेकानिजमले हाम्रो जुन एउटा चाहिँ लगानीको चाहिँ एउटा चाहिँ स्रोत छैन भनेर जुन हामीले भन्नु परेको छ, वास्तवमा यसलाई चाहिँ म त के भन्न चाहन्छु भने माननीय मन्त्रीज्यू, फेरि कतै अघि माननीय उपाध्यक्षज्यूसँग पनि मैले चाहिँ कुरा गरेका थिएँ, हामी जनरलाइज चाहिँ नगरौँ, निजी क्षेत्र चाहिँ को पनि सरकारी चाहिँ क्षेत्रमा पनि कुरा गर्दाखेरि हामीले कहिलेकाहीँ के गर्ने गरिएको छ भने राम्रो चाहिँ भयो भने सबै राम्रो चाहिँ हुन्छ अथवा नराम्रो भयो भने सबै नराम्रो हुन्छ भन्ने हिसाबको चाहिँ त्यसलाई जनरलाइज पनि नगरौँ, तर त्यसलाई चाहिँ एउटा मेरिट बेसिसमा म एज अ निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको हिसाबले म के भन्न चाहन्छु भने यो यदि हामी यो फन्ड फेरि सरकारी खर्चमै अथवा सरकारी एउटा चाहिँ ट्रेडिसनल हिसाबकैमा यदि हामी यो पैसा खर्च गरियो भने त्यसले चाहिँ भोलि चाहिँ ठुलो एउटा चाहिँ असजिलोपन चाहिँ निम्ताउन पनि सक्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने मेरिट बेसिसको जुन एउटा चाहिँ टाइम लाइनमा क्वालिटी र चाहिँ भन्नाले एउटा चाहिँ फिक्स भन्नाले समयमा सञ्चालन हुने निजी क्षेत्रका चाहिँ प्रोजेक्टहरू जहाँ त्यो प्रोजेक्टले रोजगारी सिर्जना गरोस्, पूर्वाधार बनाओस्, धेरैभन्दा धेरै चाहिँ रेभिन्यू कलेक्सन गरोस् र त्यो रेभिन्यू सरकारको चाहिँ जुन बजेटमा चाहिँ आएको कारणबाट सरकारले पूर्वाधारमा चाहिँ लगानी गर्न सकोस्, त्यस्तो किसिमको चाहिँ मेकानिजम बनाउनको लागि वास्तवमा यो श्रीमान सचिवज्यूको चाहिँ जुन नेतृत्वमा जुन एउटा चाहिँ कमिटी गठन भएको छ भन्ने हामीले सुनेको छौँ, त्यसले चाहिँ साँच्चै रिजल्ट दिने हिसाबको एउटा मेकानिजम बनाओस् भनेर पनि म वास्तवमा यो कार्यक्रममा राख्न चाहिँ चाहन्छु। र सँगसँगै यो एसएसएफको चाहिँ वास्तवमा चाहिँ सफल कार्यान्वयन भनेको योसँग चाहिँ सरोकारवाला पक्षहरू जो चाहिँ एउटा निजी क्षेत्र भनौँ अथवा सरोकारवाला पक्षहरू, ट्रेड युनियनहरू र नेपाल सरकारसँग चाहिँ एउटा चाहिँ यो त्रिपक्षीय हिसाबमा एउटा एकदमै सुमधुर हिसाबले चाहिँ एउटा चाहिँ सहकार्य गरेर अगाडि बढ्यो भने त्यसले दिने रिजल्ट चाहिँ वास्तवमा हामीले चाहे अनुसारको रिजल्ट आउँछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। र मैले यो एसएसएफको चाहिँ प्रोग्राम चाहिँ भए पनि म माननीय मन्त्रीज्यू, कतिपय हाम्रा चाहिँ युवा दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारमा चाहिँ जाँदाखेरि जुन लाग्ने चाहिँ खर्च वास्तवमा चाहिँ हामीले भन्ने पनि गरेको छौँ, मिटर ब्याजको चाहिँ पैसाबाट चाहिँ लिएर जुन गइराखेको भन्ने चाहिँ जुन हामीले सुनेको छौँ, देखेको छौँ, भोगेको छौँ, त्यसमा नेपालका बैंक तथा वित्तीय संस्थाहरू वास्तवमा त्यो जुन एउटा चाहिँ वैदेशिक रोजगारमा जाने भनौँ अथवा चाहिँ त्यसलाई चाहिँ जुन तिर्नुपर्ने जुन एउटा चाहिँ लोन जुन चाहिने चाहिँ छ, त्यो बैंक तथा वित्तीय संस्थाहरू वास्तवमा त्यो फ्यासिलिटी दिन चाहिँ तयार छन्। तर त्यसमा एउटा त्यस्तो मेकानिजम बनाउनु पर्यो जुन मेकानिजमको भोलि त्यो डिपोजिटबाट चाहिँ दिएको जुन लोन चाहिँ फिर्ता गर्ने पनि एउटा चाहिँ मेकानिजम चाहिँ यदि ग्यारेन्टी चाहिँ हुन सक्यो भने मलाई लाग्छ एउटा चाहिँ एपमा बिना झन्झट वास्तवमा सहज हिसाबले वास्तवमा बैंक तथा वित्तीय संस्थाहरूले पनि वास्तवमा त्यस्तो किसिमको चाहिँ भन्नाले एउटा चाहिँ लोन भनौँ अथवा त्यो वैदेशिक रोजगारमा चाहिँ जान लाग्ने जुन चाहिँ खर्च भनौँ त्यो बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ तर्फबाट सहज हिसाबले दिन सक्ने व्यवस्था पनि वास्तवमा चाहिँ एउटा चाहिँ गर्न सकिन्छ भन्ने पनि म एउटा बैंक तथा वित्तीय संस्थाको चाहिँ अध्यक्षको हिसाबले र म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको चाहिँ एउटा चाहिँ छाता सङ्गठनको अध्यक्षको हिसाबले पनि वास्तवमा यो एउटा चाहिँ मेकानिजम चाहिँ बनाउन चाहिँ सकियो भने यसले चाहिँ साँच्चै जुन हामीले चाहिँ चाहेको जुन एउटा चाहिँ भन्नाले एउटा चाहिँ रिजल्ट चाहिँ आउँछ भन्ने कुरा पनि म राख्न चाहन्छु।